75 वर्ष चाहिँ हामीले एक अर्कालाई गाली गलोज मात्रै गऱ्यौँ, एक अर्कालाई हामीले भर्सना र निन्दा मात्रै गऱ्यौँ। त्यसकै परिणाम होला नि आज यो जनताले हामीलाई पनि त्यसो गरिराखेको। स्वाभाविक रूपमा चिलाउने रोपेर सुन्तला फल्दैन, हाम्रो कर्मको फल पनि होला। अब त्योभन्दा अगाडि के अझै नेपालको इतिहासतिर फर्किने हो भने त राजा पनि त नेता थियो। 240 वर्ष राजा यो देशमा उसले नेतृत्व गर्यो। त्यो बेलामा नेपालको अथवा यो काठमाडौँलाई नेपाल भनिन्थ्यो। काठमाडौँभित्र मान्छे आउनु पाउँथेन। काठमाडौँभित्र मान्छे आउनु नपाएपछि स्वाभाविक रूपमा ज्ञान पनि त आउनु पाउँथेन, ज्ञान प्रतिबन्धित हुन्थ्यो। काठमाडौँमा आउँदाखेरि बाहिरको मान्छेले भिसा ठोकेर मात्रै पासपोर्टमा आउनु पर्थ्यो भन्ने अहिले पनि अग्रजहरूले भन्नुहुन्छ, जिउँदो इतिहास छ। संसारभरिको जति ज्ञानहरूलाई हायर गरेर लान्छ नि, तर हाम्रोमा त आउनु दिइएन। त्यसको परिणाम पनि हो आज हामीले दुःख पाउनु।